असारको 29 हुँदै थियो उज्यालो बिहानी, तनहुँको चुँदीमा जन्मियो एउटा मिठो कहानी, तनहुँको चुँदीमा जन्मियो एउटा मिठो कहानी। थिए भानु एक साधारण बालक असाधारण सपना, थिए भानु एक साधारण बालक असाधारण सपना, भाषाको संसारमा उदाए भानु थिएनन् मात्र थपना, भाषाको संसारमा उदाए भानु थिएनन् मात्र थपना। संस्कृतका गहन श्लोकहरू महलमा नै सीमित थिए, संस्कृतका गहन श्लोकहरू महलमा नै सीमित थिए। झुपडीको ओठमा शब्दहरू अभिव्यक्तिमा मौन थिए, झुपडीको ओठमा शब्दहरू अभिव्यक्तिमा मौन थिए। यही एक विशाल मौनतालाई स्वर दिने अटोट लिएर, यही एक विशाल मौनतालाई स्वर दिने अटोट लिएर बोले भानु बाल्दै ज्ञानको दीप कठिनाई हजार पिएर, बोले भानु बाल्दै ज्ञानको दीप कठिनाई हजारौँ पिएर। गाउँदै रामको आदर्श गायन र सीताको त्यो पवित्रता, गाउँदै रामको आदर्श गायन र सीताको त्यो पवित्रता, लेखे नेपालीमा फैलाउन चेतना रामायणको अमरता, लेखे नेपालीमा फैलाउन चेतना रामायणको अमरता। भानुमा नथियो धनको लोभ, भानुमा नथियो धनको लोभ, न पदको नै अभिलाषा, न पदको नै अभिलाषा, भरिभरि थियो हृदयमा मिठो मातृभाषाको आशा, भरिभरि थियो हृदयमा मिठो मातृभाषाको आशा। कलमलाई बनाए भानुले जनताको भरोसाको आवाज, कलमलाई बनाए भानुले जनताको भरोसाको आवाज, बनेको छ आज पढ्दै रामायण फेरि चेतनशील समाज, बनेको छ आज पढ्दै रामायण फेरि चेतनशील समाज। घाँसीसँग भेट्दा यसरी भुलभुलायो कि भानुको अन्तर्मन, घाँसीलाई भेट्दा यसरी भुलभुलायो कि भानुको अन्तर्मन, मानिस बाँच्छ सत्कर्मले पक्कै थियो उनको महान चिन्तन, मानिस बाँच्छ सत्कर्मले पक्कै थियो उनको महान चिन्तन। घाँस काट्ने हातले लेख्यो इतिहास साहित्यको गजबले, घाँस काट्ने हातले लेख्यो इतिहास साहित्यको गजबले, गाउँ जय जय गान आदि कवि भानुभक्तको सबै जनले मनले, गाउँ जय जय गान आदि कविको सबैले जनले मनले। नामले मात्र के हुन्छ कर्मले चिनिनुपर्छ भन्छ रामायणको सार, नामले मात्र के हुन्छ कर्मले चिनिनुपर्छ भन्छ रामायणको सार, सिक्नुपर्छ राम सीताबाट जीवन हो दुःख सुख मान्नुहुन्न हार, सिक्नुपर्छ।
भरि अञ्जुली कुहिरो उघायो, असार मुस्कुरायो। ऋतुले फेरि झरीको गजल गुनगुनायो, असार मुस्कुरायो। पानीका थोपाहरूले थाल बटुका झैँ पत्ताहरू हिर्काउन थाले। पानीका थोपाहरूले थाल बटुका झैँ पत्ताहरू हिर्काउन थाले। आवाजको बाढीले पनि पहाड डगमगायो, असार मुस्कुरायो। जस्तो तिमी ओढेर निलो छाता पर उभिए झैँ त्यो पहाड, जस्तो तिमी ओढेर निलो छाता पर उभिए झैँ त्यो पहाड, हरियो लुगामा बादलको टोपी सुहायो, असार मुस्कुरायो। बरु चर्कनु, बरु चर्कनु, भत्कनु, पोखिनु, बरु चर्कनु, भत्कनु, पोखिनु, तर बग्न नदिनु स्वाभिमान। एक किनारले अर्को किनारलाई बतायो, असार मुस्कुरायो। अक्षरका सितारा शब्दको जुन समेटी, अक्षरका सितारा शब्दका जुन समेटी कविता जगमगायो।
अर्को एक ढलाने बादलीमा 12-15 थान भेडाहरूको जमघट, 12-15 थान भेडाहरूको जमघट, एक आपसमा गफ साटा छाट्नमा व्यस्त। स्वार्र स्वार्र सर्पको ताल, स्वार्र स्वार्र सर्पको ताल। एउटा भेडोले भन्यो, अब हाम्रो युग आयो, जहाँ जहाँ जे जे गरे नि भइगयो। अर्कोले थप्यो, होइन स्वर्ण युग हो। अर्कोले थप्यो, होइन स्वर्ण युग हो। जमिनमा पारिएका दुलाहरू हाम्रा ख्वामितलाई चिडाउने ती खानीहरू, जमिनमा पारिएका दुलाहरू हाम्रा ख्वामितलाई चिडाउने ती खानीहरू, सासै गनाउने कोही कसैको याद आउने ती चिजहरू सबै सबै गन्धहरूको निमित्यान्न पार्नुपर्छ। गोल्डेन भेडोले समर्थन जनायो। गोल्डेन भेडोले समर्थन जनायो। गरिबलाई विद्युत, स्वास्थ्य, शिक्षामा हितिक हितिक भइसकेको बिरामीलाई कर लगाएको बेजोडले करायो। हितिक हितिक भइसकेको बिरामीलाई कर लगाएको बेजोडले करायो। फेरि सर्पोको पालो आयो, क्रमैसँग सर्पो तान्दै थिए। फेरि सर्पोको पालो आयो, सबै सर्पो तान्दै थिए। फेरि अर्को करायो, ल सुन। फेरि अर्को करायो, ल सुन, एक दिनको कुरो हो। बारदलीमा बसेर सर्पो तान्दै थिएँ, खक्क खोकी आयो, मुखभरिको खकार थुक्क बाहिर भुइँमा थोके। त्यहाँ हाम्रा भेडाहरू चर्दै थिए। थुक्क बाहिर थोके, त्यहाँ हाम्रा भेडाहरू चर्दै थिए। त्यो खकारमा दुई चारवटा भेडाहरू लटपटिँदै गर्ल्याम्मै भुइँमा ढले। दुई चारवटा भेडाहरू त्यो खकारमा लटपटिँदै गर्ल्याम्मै भुइँमा ढले। धत गफ दिन्छ गजेडी भनेर बेसरी अर्को गजेडीले हकार्यो। यतिकैमा भनाभन मनमुटाव, आ आफ्ना पोल खोलाखोल। ऊ बेलाको जस्तो कहाँ छ र सहर, भानुभक्त को सुन्दर कान्तिपुरी नगरी जस्तो सबै सबै बेदाग पारिएका छन्। सबै सबै बेदाग पारिएका छन्। निलो वासिङ मेसिनमा घोलिएर, निलो वासिङ मेसिनमा घोलिएका त्यहाँ सबै सबै दाग भएर पनि बेदाग छन्। त्यहाँ सबै सबै दाग भएर पनि बेदाग छन्। धन्यवाद।
यात्राहरूमा, जीवनका विकट र अनकन्टार यात्राहरूमा यात्रीहरूले शीतल छहारी खोजेको धेरै भयो। अँध्यारोबाट मुक्त हुन खोज्नेहरूले आँखाको नानी खोजेको, तिर्खामा छटपटाउनेहरूले पानी खोजेको, इतिहासको देशको इतिहासमा एउटा सुन्दर कहानी खोजेको धेरै भयो। करेसा मुनिबाट कोशी बगिरहँदा करेसा माथिका बारीहरू टारी पल्टेको यो अवस्थामा देश बनाउनेहरूलाई निमुखाहरूको छाप्रो ढलेको थाहा नभएपछि, फाटा बसेको घाउको पाप्रो गलेको थाहा नभएपछि मलाई लागिरहेछ कि देश भित्रभित्रै बलिरहेछ। देश कसैले चलाएको दाबी गर्नु पर्दैन, यो त आफै चलिरहेछ। जति सत्ता ढले पनि फेरि फल्नेहरू उस्तै भएपछि कसैका दुखाइलाई सुकाउन पनि नसक्ने झन्डा फेर्ने कुरा गर्छन्, तर दास मानसिकताहरूलाई टेको दिने डन्डा फेर्ने कुरा गर्न चाहँदैनन्। देश चलाउन हिँड्नेहरू स्वार्थमा चुक्नु हुँदैन। स्वाभिमानलाई दागबत्ती दिएर दसतिरको दैलो ढुक्नु हुँदैन। गण्डकी र नारायणी आफैतिर बगिरहँदा देश पानी बिना नै सुक्नु हुँदैन। म जे नहोस् भनिरहेछु, म जे नहोस् भनिरहेछु, आखिर त्यही भइरहेछ। देशको रिमोट बोक्नेहरू हो, मलाई जवाब देऊ, आज देश कता गइरहेछ? देश चलाउनेहरूको चुटाइबाट दुखेको मुटुहरू थिलथिलो भएर गलिरहेछ। यी गलाइ र जलाइका पीडाहरूमा अलिकति मलम नपाउँदा लाग्छ देश कसैले चलाएको होइन, यो आफै चलिरहेछ। न्यायका कलमहरू भाँचिँदा पनि, कलिला मुनाहरू मासिँदा पनि, मान्छेले मान्छेकै मुखमा अलि अगुल्टो झोसिँदा पनि, सन्तानकै अगाडि आमाको इज्जत खोसिँदा पनि, मानवताहरू सुकाउँदै दानवताहरू पोसिँदा पनि देश चलाउनेहरू रमिते झैँ हेरिरहन्छन्। बेला र मौका हेरेर रूप फेरिरहन्छन्। दस्तावेज र नक्सामा सुन्दर देश कोरिरहन्छन्। त्यही कागजको सुन्दर देश उनीहरूको मागी खाने भाँडो भएको छ। सुकेनासहरू झन्झन सुक्दै जाँदा पनि, फुकेनासहरू झन्झन फुक्दै जाँदा पनि उनीहरू समानताको नारा ल्याइरहन्छन्। देश बनाउनको लागि होइन, आफू बन्नको लागि बिचरा जनता कहाँ धाइरहन्छन्, जनता ताली बजाइरहन्छन्, उनीहरू खाइरहन्छन्। हिमाल आफ्नै सुरमा चल्दा पनि, पहाड अन्तैतिर ढल्दा पनि, तराई भित्रभित्रै जल्दा पनि खै कसलाई देश दुख्यो? चल्नु ढल्नु र जल्नुको अन्तर्द्वन्द्वमा झोक्राइरहेको यो देश कसैले चलाएको दाबी गर्नु पर्दैन। देश आफै चलिरहेछ, बेहोसीमै देश ढलिरहेछ, बेहोसीमै देश ढलिरहेछ।